Guys, welcome to my another new vlog. तपाईँलाई मेरो भ्लगमा स्वागत छ। It's me Arun Khadka. अनि अहिले चाहिँ म बिहान शनिबार 5 बजी हिँडेको होइन। अनि के भन्छ, खास गरी चाहिँ म इन्स्टिच्युट हिँडेको, तर मलाई आज थाहा भएन। सो स्याटरडे अरे आज चाहिँ। अनि उहाँ इन्स्टिच्युट पुगेर 15 मिनट बसेपछि किन सरहरू आउनु भएन, किन कोही विद्यार्थी आएको छैन भने यसो मोबाइल हेरेको त स्याटरडे भएर म त आज शुक्रबार भन्ने सम्झेको थिएँ। अनि त्यही भएर साइकल चाहिँ मैले यहाँ राखेर यहाँ यसो मन्दिर रहेछ, अनि यसो अलिकति यहाँनिर दर्शन गरेर जाऊँ भन्ने मेरो चाहिँ इच्छा थियो। सो त्यही भएर चाहिँ म तपाईँहरूलाई यहीँदेखि मैले भ्लग स्टार्ट गरेको छु। सो त्यही भयो, आज चाहिँ शनिबार रहेछ। सो मूर्तिहरू चाहिँ हेर्न सक्नुहुन्छ होइन। अनि यहाँ भनेको चाहिँ दानपत्र छ। सो आज मैले चाहिँ क्यास ल्याएको थिइनँ, अनि त्यही भएर म यत्तिकै छिर्नुपर्ने हुन्छ। के लेखेको छ यहाँ? ए, दुर्गा माता मन्दिर स्थापना 2067 सालमा भएको रहेछ है। अनि यतातिर यस्तै छ, फलेचाहरू निर्माण भएको छ। सो त्यही हो। अनि अँध्यारो रहेछ है। सो मैले चाहिँ ढोगिहालेँ होइन। अनि मन्दिर चाहिँ यस्तै छ यतातिर। अनि एक फेरा घुम्नु मात्र के छ र होइन। यहाँ चाहिँ माथि त्यो हुन्छ नि, अब त्यो कसले अब यहाँनिर यो मन्दिर बनाउन सहयोग गरेको थियो तिनीहरूको चाहिँ नाम छ होइन। अनि त्यही हो, एक फन्का घुमिदिइहालेँ। यतातिर पनि त्यस्तै छ। यहाँनिर 2500देखि 7000सम्म होइन तिर्ने मान्छेहरू पनि हुनुहुँदो रहेछ। सो त्यही हो, अब चाहिँ म लागेँ है। एकचोटि गएर म त यहाँ यसो डोरी सोरी पुरा पिपलको बोटमा होइन यस्तो गरेको रहेछ। सो अब चाहिँ लाग्दिनु पर्ने हुन्छ होइन, ढिलो पनि भइसक्यो आज सेट। धन्न धन्न इन्स्टिच्युटको भेष लगाएको थिइनँ, नत्र मेरो त बिल्लै हुन्थ्यो यार आज। अब त्यस्तै भइहाल्यो। अनि अब चाहिँ म घरमा के के गर्छु होइन, को को हुनुहुन्छ, म कहाँ बसिरहेको छु तपाईँहरूलाई म भन्नेछु। सो रहनु होला भ्लग अन्त्यसम्म होइन। सो यो चाहिँ लालीगुराँस एकाडेमी रहेछ होइन। यहाँनिर चाहिँ म हिँड्ने बाटोतिर। अब चाहिँ म तपाईँहरूलाई जनता माविमा कति क्लाससम्म रहेछ अनि के कसो रहेछ भित्र छिरेर तपाईँहरूलाई चाहिँ म यसो हल्का क्लिप देखाइदिन्छु होइन। सो म त्यही हो। सो अहिले भनेको चाहिँ म ज्योति माविको होइन यो पुरा ग्राउन्डमा छु अनि आइसकेँ म चाहिँ होइन। अनि त्यही हो, मैले अघि भनिहालेँ कुरा चाहिँ आज शनिबारको दिन थियो, त्यही पनि म इन्स्टिच्युट गएँ होइन। अनि धन्न भेष लगाएको थिइनँ, नत्र लाजै मर्दै हुन्थ्यो। म हिजो भर्खर थाहा थियो मलाई शनिबार हो भोलि भनेर, त्यही पनि मेरो दिमाग के भएको, घरमा पनि कसैले के भन्नु भएन, चियासिया खाएन, अनि त्यत्तिकै हिँडेँ। अनि सो म चाहिँ तपाईँहरूले ज्योति मावि देखाउँछु भन्थेँ नि त होइन। यही चाहिँ यो भनेको चाहिँ ज्योति मावि हो होइन। अनि यहाँ भनेको चाहिँ सरस्वती माताको यो जुन मूर्ति छ व्यवस्थित गरेको रहेछ होइन। सायद यहाँनिर चाहिँ प्रे हुन्छ, मतलब के भन्नु त्यसलाई हामी प्रे लाइन भन्छौँ नि, त्यही हो। सो त्यही हो। अनि यहाँ चाहिँ 12सम्म होला, उ त्यहाँ हेर्न सक्नुहुन्छ होइन। गमलामा कस्तो मजाले आफ्नो स्कुलको नाम लेखेको छ, ज्योतिमा सेकेन्डरी स्कुल भनेर। सो मलाई चाहिँ राम्रो लाग्यो होइन यो स्कुल चाहिँ। अनि ग्राउन्डहरू पनि धेरै राम्रो छ यहाँनिर चाहिँ, व्यवस्थित छ। जे होस् हाम्रो स्कुलभन्दा त धेरै नै राम्रो देखेँ। अनि त्यही हो, तपाईँहरूलाई मैले यो स्कुल देखाउँछु भनेको थिएँ बाटोमा हिँड्दा हिँड्दै। अनि मैले देखाएको छु यहाँ चाहिँ भलिबल स्पोर्ट पनि रहेछ। उ त्यहाँनिर मैले साइकल पनि छोडेको छु। सो हेर्न सक्नुहुन्छ है। अनि अब यहाँ चाहिँ धेरै नबसौँ, घर पनि जानुपर्ने हुन्छ। सो आज 45 मिनटको बाटो चाहिँ त्यत्तिकै हिँड्नु पऱ्यो होइन। उ त्यहाँनिर चाहिँ हङकङ भवन देखिरहेको छ होइन यहाँदेखि। सो हेर्न सक्नुहुन्छ होइन, लास्टै राम्रो रहेछ। यहाँ बास्केट खेल्दा पनि राम्रै देखेँ मैले चाहिँ होइन। सो यो चाहिँ बास्केटबल भन्दा पनि के अरे यो भलिबल। अब चाहिँ म जानुपर्ने हुन्छ होइन। सो अब चाहिँ फोटोसोटो पनि खिच्यो। अनि अब चाहिँ हामी जानुपर्ने हुन्छ। यो 2021 सालमा बनेको श्री ज्योति माध्यमिक विद्यालय होइन। सो अब चाहिँ जानुपर्ने हुन्छ। बाहिरबाट चाहिँ यस्तो हेर्न सक्नुहुन्छ होइन भ्यूहरू। आमा आज के बार हो? कस्तो नभन्नु भएको त तपाईँले चाहिँ?
मलाई त होसै आएन।
अनि म त इटारबाट फिर्किएँ नि फेरि। हेत्तेरिका, जानु मात्र भएर। अब कपडा सपडा चेन्ज गर्नु पऱ्यो। सो अहिले चाहिँ इन्स्टिच्युट बन्द भए पनि म चाहिँ घरमा प्र्याक्टिस गर्छु होइन। अनि मैले चाहिँ प्र्याक्टिसको सामानहरू चाहिँ ल्याएको छु होइन, हेर्न सक्नुहुन्छ। अनि यो भनेको किबोर्ड भइहाल्यो, यो भनेको माउस भइहाल्यो, अनि यो हब, अनि यहाँनिर के भन्छ पावर ब्याङ्क छँदैछ होइन। अनि यसलाई चाहिँ के गर्ने भन्दाखेरि यहाँ बलेको हुन्छ होइन, अनि यिनीहरूले सबै सेटिङ गर्नुपर्ने हुन्छ। सो बिल हेर्न सक्नुहुन्छ तपाईँले चाहिँ कति लाग्यो भन्दाखेरि एमाउन्ट छ यहाँनिर 1350 रुपियाँ हेर्न सक्नुहुन्छ होइन, 1350। अनि यसमा चाहिँ किबोर्ड पऱ्यो, माउस पऱ्यो, अनि हब पऱ्यो, डाटा पऱ्यो होइन, डाटा केबल, अनि यिनीहरू भयो। सो त्यही हो। अनि अब चाहिँ म यसमा फिटिङ गर्नुपर्ने हुन्छ। सो अनि हामी प्र्याक्टिस गर्छौँ होइन। अब यिनीहरू चाहिँ म यसलाई खोल्नुपर्ने हुन्छ होइन। सुरुमा चाहिँ म माउस खोल्छु, यो चाहिँ माउस। अब यसको पालो होइन, ओपन गर्नुपर्ने होइन। यो किबोर्ड चाहिँ सेम यस्तै छ होइन, यो जिलियनको रहेछ। सो हाम्रो किबोर्ड चाहिँ रेडी छ होइन। अनि यिनीहरू भइहाल्यो। यहाँ माथि भनेको चाहिँ यो बटन भनेको मल्टिमिडियाको हो होइन। अनि यहाँ चाहिँ नम्बर लकहरू सब छ। अनि यहाँनिर स्ट्यान्ड हेर्न सक्नुहुन्छ होइन। सो ठिक छ होइन, हाम्रो किबोर्ड पनि भइहाल्यो। अब यसलाई चाहिँ हामीले सेट गर्नुपर्ने हुन्छ यहाँ हबमा है। सो यसलाई चाहिँ ओटिजी भन्छ होइन। यो चाहिँ 50 रुपियाँमा नै आइहाल्छ। सो यो चाहिँ मोबाइलमा कनेक्ट गर्नुपर्ने हुन्छ नि त होइन। फाइनली होइन सबै थोक सेट गरिसकेँ। अब चाहिँ मैले प्र्याक्टिस मात्रै गर्नु बाँकी छ होइन। अनि तपाईँहरूलाई म देखाइदिन्छु यो कतिको चल्छ चल्दैन है। यसलाई चाहिँ यहाँबाट ओपन गरिदिएँ मैले होइन। मोबाइल छैन मसँग, यहाँ भ्लग बनाउँदैछु, सो अप्ठ्यारो भयो होइन। अनि यसको ओपन गर्ने यहाँ कहाँ छ, यहाँ छ। सो पावर ब्याङ्क चाहिँ म ओपन गर्दैछु। अनि त्यो त्यता बलिहाल्यो होइन। अनि यहाँनिर पनि हेर्न सक्नुहुन्छ होइन, यो चल्यो कि चलेन भनेर कसरी थाहा पाउनु भन्दाखेरि नो यार पावर आएको छैन त। सो तपाईँहरूले चाहिँ अब किबोर्डमै ओपन गर्छु होइन। सो यो मैले मोबाइलमा कनेक्ट गरिसकेपछि चाहिँ होइन, अनि यो चल्न थालेको छ। यो भनेको चाहिँ नम्बर लक भइहाल्यो, यहाँ बलेको हेर्न सक्नुहुन्छ, चल्न थाल्यो होइन। अनि अर्को यहाँ क्याप्स लक पनि चल्यो होइन। अर्को एउटा कुन हुन्छ स्क्रोल लक, यो तिनटै चल्यो है। अनि यो भनेको चाहिँ माउस भइहाल्यो, यहाँ बत्ती बलिसक्यो हेर्न सक्नुहुन्छ होइन। अनि त्यही हो। सो let's अब प्र्याक्टिस गर्नुपर्ने हुन्छ है। यति नै थियो सामानहरू, अनि यति नै हो। सो यो भनेको चाहिँ एउटा हरायो होइन, यसको यो हुन्छ नि यो इयरबड एउटा चाहिँ हरायो अनि एउटा मात्र छ। सो ढिला नगरी अब चाहिँ हामी प्र्याक्टिस गर्नुपर्ने हुन्छ ल। सो अहिले चाहिँ 4 पनि बज्न आँटिसक्यो। अनि अहिले हल्का यसो हावामा निस्किएन, सुतेर उठेको खास गरी चाहिँ म। अनि म चाहिँ जतिखेर नि त्यही यो लिचीको बोटतिरै बसिरहेको हुन्छु होइन। अनि काम पनि छैन, अल्छी लाग्छ, सो त्यतिकै बसिरहेको छु होइन। अनि अघि लुगा धोएको थिएँ, आज शनिबार नुहाइधुवाइ गरेर सुतेको थिएँ। अनि अब लुगा उठाउनु पर्ने हुन्छ। उता साइकल पनि लडिरहेको छ, हेर्न सक्नुहुन्छ होइन, त्यो साइकल टिप्नुपर्ने। अनि म चाहिँ अब लुगा पनि उठाउनु पर्ने हुन्छ। सो let's go. सब झरेको रहेछ यो, सब मैले लागेको अन्त। अनि छ्या फेरि धुनुपर्छ होला। त्यो हावाले सब अघि हावा त्यस्तो चलेको थियो र सब माटै माटो लागेको छ अरे यतातिर। यो चाहिँ इन्स्टिच्युटको भेष हो नि त, त्यही भएर सेतो छ, दाग लागिहाल्छ यार। हाना कोरियन इन्स्टिच्युट। अरू चाहिँ सबै सुकेछ, यो पनि सुक्थ्यो होला नि, झरिहाल्यो। भात भोक त लागिरहेछ, ल्या फेरि झर।
अब चाहिँ यो घर होइन, अब भोलि इन्स्टिच्युट जानुपर्ने, भेष छैन, अब अर्कै भेष लगाएर जानुपर्ने भयो, बिहानको भेष लगाएर जान्छु होइन। सो अब चाहिँ यसलाई थानको लगाइदिन्छु। म चाहिँ बस्दै गएँ खाना खान, कटहरको तरकारी, त्यहाँ पनि तरकारी, यता पनि भात। सो अहिले चाहिँ म डिपु चोक आइसकेँ होइन, अनि यसो अलिकति घुम्नुपर्ने हुन्छ। सो यतातिर चाहिँ नुहाउनेको ठाउँ व्यवस्था पनि रहेछ होइन। अनि यहाँ भनेको चाहिँ अलिकति पुल यहाँ भत्किएको रहेछ, अनि सो म त्यो पनि हेर्न आएको। अनि तपाईँहरूलाई चाहिँ यहाँनिर डिपु टोलको एउटा बोर्ड छ यहाँनिर लेखेको होइन, हेर्न सक्नुहुन्छ। यहाँनिर आएको खास गरी त्यो पुल भत्किएको छ, सो म यतातिर आएको होइन। अनि यहाँ चाहिँ एउटा बस्ती नै बसेको छ होइन, यहाँ घरहरू भयो। डिपु टोल भ्रमण गर्नुभएकोमा तपाईँहरूलाई हार्दिक स्वागत छ। सो हेर्न सक्नुहुन्छ होइन, यहाँ गाडीहरू आयो भने पुरै लड्न सक्छ। यहाँ त यसो अलिअलि अल्झेको छ पुरै। खास गरी चाहिँ म यही हेर्न आएको होइन, हिजो पनि आएको थिएँ तर रात परेको थियो, साह्रै खासै भ्लग बनाउन पाइनँ होइन। अनि यस्तै छ यहाँ चाहिँ होइन। यहाँ भनेको चाहिँ साइकल बाइकहरू चाहिँ थाम्न सक्ला, तर गाडीहरू हुन्छ नि, टिफरहरू चाहिँ आयो भने पुरै लड्नेवाला छ। अबको लगभग एक हप्तापछि चाहिँ यो पुरै बदलिनेवाला छ। सो हेर्नु होला होइन, त्यही हो। अनि यतातिर चाहिँ खेलहरू खेलिरहेका छन् भाइहरू। अनि अब भनेको चाहिँ भ्लग पनि एन्ड गर्नुपर्ने हुन्छ। सो रात पनि परिसक्यो होइन। अनि अब त्यही हो, अब यहाँ बस्यो भने भ्लगहरू म बनाइरहेको छु होइन। सो डिपु चोकको झन्डा चाहिँ पुरै लहराइरहेको छ, मतलब हावाले बगाइरहेको छैन। सो मलाई चाहिँ मन पऱ्यो, अनि त्यही भएर चाहिँ अब चाहिँ म जानुपर्ने हुन्छ। सो मैले अघि भनेको थिएँ आजको भ्लग चाहिँ यति एन्ड गर्नुपर्ने हुन्छ, किनकि अब भोलि बिहान इन्स्टिच्युट जानुपर्ने, अघि बिहान त बेकार गयो जस्तो लाग्यो। सो I hope आजको भ्लग चाहिँ तपाईँहरूलाई राम्रो लाग्यो। राम्रो लाग्यो भने कमेन्ट गरिदिन सक्नुहुन्छ, राम्रो लागेन भने पनि मेरो के कमजोरी छ तपाईँहरूले कमेन्ट गरिदिन सक्नुहुन्छ, त्यो कमेन्ट चाहिँ म सुधार गर्नुपर्ने हुन्छ। सो त्यही भएर चाहिँ अब आज चाहिँ यतातिर भ्लग व्यवस्थापन गर्नुपर्ने हुन्छ। सो नयाँ हुनुहुन्छ प्लिज च्यानल सब्सक्राइब गरिदिनुहोस्, पुरानो हुनुहुन्छ लाइक सेयर कमेन्ट गरिदिन सक्नुहुन्छ। Thank you so much for watching this video. अहिलेको लागि चाहिँ बाई बाई गाइज।